त के चलिरहेछ पोखरा राइनोसको क्याम्पमा र तपाईँ आफैलाई पर्सनली चाहिँ कस्तो एक्सपिरियन्स भइरहेछ?
अब त्यही हो, फर्स्ट टाइम भनौँ न एज अ बलिङ कोच चाहिँ पोखरा राइनोसको युनिटमा आएको छु होइन। त्यो खुसी लागेको छ होइन। त्यही पनि एउटा जिम्मेवारी र रेस्पोन्सिबिलिटी पनि भएको थियो होइन। र साथै मलाई झन् सजिलो किन भनेपछि हाम्रो उमेश सर जुन हेड कोच हुनुभयो, त्यसले गर्दा चाहिँ हामीलाई झन् सजिलो भयो। त्यसमा पनि हाम्रो दिपेन्द्र दाई चाहिँ डाइरेक्टर हुनुहुन्थ्यो, रिजन छ हाम्रो फिल्डिङ, जे होस् हाम्रो सपोर्टिङ स्टाफ चाहिँ राम्रो छ होइन। हाम्रो एउटा राम्रो युनिट छ, त्यसले गर्दा चाहिँ एउटा खुसी पनि छ, रेस्पोन्सिबिलिटी पनि छ र जे होस् टिमले राम्रो गरेको छ, त्यसले गर्दा झन् सजिलो भइरहेछ।
बलिङ कोचकै रूपमा चाहिँ के देख्नुभयो त तपाईँले?
अब भनौँ भने त होल त हामीहरू सबै एउटा भनौँ न कन्सल्ट गरेर नै डिसाइड गर्छ होइन। मेन चाहिँ अब म माथि पनि हेड कोच हुनुहुन्छ, त्यसले गर्दा चाहिँ जुन विकनेसहरू हुन्छ, स्ट्रङहरू हुन्छ, हामीले चाहिँ गएको म्याचेसमा के विक पोइन्ट थियो हामीहरूको, त्यसमा चाहिँ के सुधार गर्नुपर्छ भनेपछि त्यो हामीले चाहिँ कन्सल्ट गरेर चाहिँ पछि गएर चाहिँ हामीले फाइनल डिसिजन चाहिँ कसलाई कसलाई के गर्ने भनेपछि हुन्छ नि। एउटा बलिङ एरिया, कुन बलिङ एरियाजमा चाहिँ राम्रो गर्नुपर्छ हामीले, लेन्थको कुराहरू, धेरै टेक्निकल कुराहरू छ, त्यसमा चाहिँ हामीले डिसाइड गरेर चाहिँ बल्ल हामीले चाहिँ प्लानहरू एक्जिक्युट गर्छ। र मैले अघि नै भनेको चाहिँ राम्रो गरेपछि राम्रै देखिन्छ जस्तो लाग्छ।
टुर्नामेन्ट सुरु हुनु अगाडि विवेकलाई तपाईँले एज अ बलर सोच्नु भएको थियो?
सरी?
टुर्नामेन्ट सुरु हुनु अगाडि विवेकलाई एज अ बलर चाहिँ सोच्नु भएको थियो?
नै, अलराउन्डर हो भनेर थाहा थियो हामीलाई होइन। तर पनि अब मेन त अब हामीहरूको कुराहरू भइरहेको थियो होइन, कसलाई लिने के गर्ने होइन। मेन चाहिँ अब अप्सनमा त दिपेन दाई धेरै जस्तो हुनुहुन्थ्यो होइन। त्यसले गर्दा चाहिँ हाम्रो प्लानिङ हुन्थ्यो कि अलराउन्डरले कसरी एक्जिक्युट गर्ने भनेपछि अहिले हेर्दाखेरि विवेक राम्रो छ भनेपछि हामीले प्लान चाहिँ यो थियो कि एउटा मिडल ओभरमा चाहिँ एउटा अलराउन्डर चाहिन्छ। त्यो चाहिँ एउटा एज अ ब्याट्सम्यान खास भनौँ भने त ऊ ब्याटिङ अलराउन्डर हो होइन। उसले चाहिँ दुई तिन ओभर पनि फालिदिन्छ भने त्यो हाम्रो लागि बोनस हो भनौँ।
दाइले 2018मै इपिएलबाट डोमेस्टिक क्रिकेटबाट सन्यास लिनुभएको थियो क्यारे होइन?
हजुर।
त्यसपछि बिचमा अब कोरोना पनि भयो, क्रिकेट भएन भनौँ न।
हजुर।
अनि अहिले इपिएल हेर्दाखेरि चाहिँ कस्तो फिलिङ चाहिँ कस्तो भयो त अहिले?
अब धेरै जस्तो क्वेसनहरू सोधिरहेको हुन्छ होइन, अब तपाईँहरूले नै धेरै सोधिरहेको हुन्छ या साथीभाइ या पुरानो खेलाडीहरू जुन हुन्छ होइन सोधिरहेको हुन्छ। त्यसले गर्दा कस्तो हुन्छ चाहिँ खेल्न मिस हुँदैन, जस्ट एउटा जुन पोइन्ट हुन्छ इभन नेपाल पनि राम्रो गर्दाखेरि केही पनि हुँदैन, तर केही ब्याड लक भइहाल्छ भने सायद मैले त्यही गर्न सक्थेँ कि त्यो मोमेन्टलाई मैले मिस गर्छु, यो होइन कि खेल्नमा चाहिँ मिस गर्नु। जस्तो आज पनि त्यो हिजो पनि हामीले त्यति राम्रो गर्न सकिनँ, सायद म भएको भए राम्रो गर्न सक्थ्यो। त्यो अब आजको दिन थियो होइन, आजको मोमेन्ट थियो, do and die situation छ भनेपछि त्यसमा चाहिँ हामीले केही गर्न सक्थ्यौँ। त्यतिखेर जुन हुन्छ नि नेपालबाट खेल्दाखेरि अब फ्रेन्चाइजीबाट खेल्दाखेरि आफूले जे जति गर्न सक्छु होइन त्यतिहरू चाहिँ आफ्नो 100% दिने भनेर त्यो कुरा मात्रै एउटा पोइन्ट हुन्छ नि, do and die situation हुन्छ नि, त्यतिखेर चाहिँ केही गर्न पाए हुन्थ्यो भन्ने खालको मात्रै सोचाइ आउँछ। नत्र ओभरअल हेर्दाखेरि चाहिँ क्रिकेटलाई चाहिँ त्यति खासै मिस किन गरिनँ भने चाहिँ एकदम मेरो आफ्नो एकाडेमी पनि छ र एकाडेमीको बच्चाहरूसँग पनि खेलिरहेको हुन्छु, त्यसले गर्दा चाहिँ त्यस्तो खासै चाहिँ अहिलेसम्म चाहिँ मिस भएको छैन।
खेल्ने रहर पुरा भएको छैन हजुर?
पुरा भन्दा पनि कस्तो हुन्छ भने चाहिँ आफू खेलेपछि अब भैरवमा चाहिँ सुपर लिग भइरहेको हुन्छ होइन। कस्तो भने चाहिँ मैले बिचमा चाहिँ दुई तिनवटा टुर्नामेन्ट खेलिनँ, तर बाहिरबाट हेर्दाखेरि एज अ कोच चाहिँ अब जुनियर बच्चाहरू छ, बाहिरबाट हेर्दाखेरि चाहिँ मैले त्यो 100% दिन सक्दैन। 100 भनेको चाहिँ मैले यस्तो लाग्छ 50% पनि दिन सक्छु। यदि म तिनीहरू बच्चाहरूसँगै खेलेँ भने चाहिँ त्यो गेममा चाहिँ के भइरहेको छ, हामीले फिल्डिङ पोजिसन कस्तो राख्नुपर्छ, के गर्नु भएको छ भने चाहिँ त्यो बच्चाहरूसँगै खेलेर चाहिँ एक्जिक्युट गर्न सकिन्छ। त्यसले मैले आफ्नो रहरको लागि होइन कि त्यो बच्चाहरूले चाहिँ केही सिकोस्, केही राम्रो गरोस् भन्नलाई मात्रै खेलिरहेको हो, नत्र त्यस्तो त्यसैमा चाहिँ आफ्नो खेलको इच्छा पनि पुरा भइरहेको छ अहिलेसम्म।
दाइ आफै पनि कोच हुनुहुन्छ अहिले टिममा होइन, सुसनको पर्फर्मेन्सको कुरा गर्नुपर्दा लामो समयदेखि आफै हेरिरहनु भएको छ, उसको पर्फर्मेन्स पनि आइरहेको छैन, चान्स पनि पाइरहेको छैन, के भन्ने हो अब उसको?
अब त्यही हो, एउटा बलरको ब्याट प्याच हुन्छ होइन। 2020मा उसले त्यति राम्रो पनि गरेको छैन। नर्मली हामीले हेर्दाखेरि ऊ 50 ओभरको चाहिँ बलर हो होइन। त्यसले गर्दा धेरै वर्कआउट गर्नुपर्ने छ होइन। अब बिचमा चाहिँ अब कोभिडले गर्दा पनि त्यति टाइम सायद उसले पाएको नहोला, तर फर्म हेर्दाखेरि चाहिँ त्यति राम्रो देखेको छैन। चान्स भन्ने चान्स चाहिँ अब नपाएको पनि भन्न मिल्दैन उसलाई होइन। जस अब उसले चाहिँ एक्जिक्युट गर्न सकेन, टिमले जुन चाहेको कुरा थियो त्यो गर्न सकेन, त्यसले गर्दा आज पनि टिममा थिएन होइन। त्यसले गर्दा जस उसले चाहिँ मिहिनेत गर्न पऱ्यो। अब एज अ कोच चाहिँ म छु आफ्नो ठाउँमा होइन, तर त्यही हो उसले पनि आफैले बुझ्न पऱ्यो कि मैले के गर्दा बेटर हुन्छ, म त छँदैछु।
रिटायरमेन्ट पछि पनि तपाईँ क्रिकेटमा एक्टिभ भइराख्नु भएको थियो होइन?
हजुर
2 वर्ष जति कोरोनाले गर्दाखेरि क्रिकेटै हुन पाएन होइन? अब तपाईँ आफै एकाडेमी चलाइरहनु भएको छ, एज अ टिचर राम्रो हुनुहुन्छ भनेर भनिन्छ होइन?
हजुर हजुर
त्यो सिचुएसनमा अब सिकाउन पनि छैन, अब गेम पनि भएको छैन, त्यो सिचुएसनलाई चाहिँ कसरी ह्यान्डल गर्नुभयो?
हजुर। त्यही हो, गाह्रो छ अहिले भनौँ न। अब अहिले सिचुएसन हेर्दा फेरि केही पनि छैन, अन्डर 16को पनि छैन, 19को पनि केही पनि भइरहेको छैन। बिचमा चाहिँ सुनेको थियो कि अन्डर 19को एसिया कप हुन लाग्छ भनेर, त्यसले बच्चाहरू पनि एकाडेमीको चाहिँ अस्ति भर्खरै भर्खरै अब एक महिना पनि भएको छैन सुरु गरेको कोभिडले गर्दा। जे होस् मैले आफ्नो तर्फबाट चाहिँ अन्डर 16को लागि चाहिँ 15देखि 20जना चाहिँ एकदम रेडी पारेको थियो र अन्डर 19को पनि 6देखि 8जना रेडी पाएको थियो। यदि भइदियो भने चाहिँ जस मैले आफ्नो काम गरिरहेको छु होइन। अब त्यही हो, अब चारैतिरबाट चाहिँ सबै कुराहरू बुझ्न पऱ्यो होइन। सङ्घ संस्थाहरूले चाहिँ होइन, कोभिड मात्रै एउटा आधार हेर्न र आज यो इपिएल पनि हुने थिएन होला होइन। त्यसले गर्दा चाहिँ उहाँले चाहिँ यो बुझ्नु पऱ्यो कि कसरी हुन्छ हामीले चाहिँ जुन जुनियर क्रिकेट हुन्छ र जुन हाम्रो डोमेस्टिक क्रिकेट हुन्छ त्यसलाई कसरी हामीले चाहिँ यो कोभिडको उसमा पनि इस्युमा पनि हामीले चाहिँ गराउन सक्यो भने I think हाम्रो फ्युचरको लागि नै राम्रो हुन्छ। किनभने चाहिँ जति हामीले यो इस्यु राखिरह्यो भने चाहिँ हाम्रो पछाडि जुन हुन्छ नि एउटा जस्तो एब्सेन्ट भएपछि त्यो हामीले जुन च्याप्टर हुन्छ त्यो मिस गरे जस्तो। किनकि अब अन्डर 16को बच्चा छ, अब भोलि गएर चाहिँ 3 वर्ष कोभिड भइदियो त्यो त ओभर 19 भइहाल्छ। त्यसले गर्दा चाहिँ त्यो जुन बेन्च स्ट्रेन्थ हुन्छ त्यसले चाहिँ कन्टिन्यू राखोस्, बच्चाहरूले पनि खेलिराखोस्, त्यो खालको चाहिँ सोच हुनु पऱ्यो।
आफै पनि लामो समयदेखि एकाडेमीमा कोचिङ गरिरहनु भएको छ होइन, अब नेपाली क्रिकेटमा पनि लामो समय हुन्छ, आफूलाई चाहिँ कोचको रूपमा चाहिँ भनौँ न एज ग्रुप अथवा सिनियर टिममा देख्नुहुन्छ कि देख्नुहुन्न? एज अ कोच आफूलाई नेसनल टिम एज ग्रुपको नेसनल टिम छ नि, त्यसमा चाहिँ देख्नुहुन्छ कि देख्नुहुन्न?
न अहिलेसम्म त्यस्तो खासै त्यस्तो एकदमै 100% चाहिँ म गएको छैन होइन। विचार आउँछ कहिले कहिले होइन। त्यसले गर्दा अब के कस्तो हुन्छ अहिले डिसिजन लिन सकेको छैन, लिन सकेको छैन चाहिँ अहिले एकाडेमीमै म बिजी छु होइन। त्यसले गर्दा फ्युचर छ अहिले, अब बिस्तारै अब केही भयो भने चाहिँ थाहा हुँदै जान्छ होला।
इपिएल पछि दाइको गन्तव्य चाहिँ के हो त त्यसै?
अब इपिएल पछि त मैले भनिनँ सर, मेन त मेरो एकाडेमी नै हो होइन। अहिले एकाडेमीलाई नै हेरेर छु, स्कुलमा पनि छ, न्यू होराइजनमा पनि छ। मेन भनेको अब मेरो फोकस चाहिँ एकाडेमीको थ्रु चाहिँ डेभलपमेन्ट प्रोग्रामहरू अर्गनाइज गरौँ। मैले लास्ट 3 इयरदेखि भनौँ न, अब चौथो लास्ट इयर चौथो संस्करण चाहिँ बुवाको नाममा चाहिँ अन्डर 16 टुर्नामेन्ट प्रत्येक वर्ष गराएको थियो। सुरुमा हामीले ट्यालेन्ट हन्ट गऱ्यो, त्यसपछि स्कुल लेभल गऱ्यो, त्यसपछि हामीले फेरि ट्यालेन्ट हन्ट तर अर्कै तरिकाले डेज क्रिकेटहरू खेलायो। लास्ट इयर हामीले चाहिँ नेसनल लेभल भनौँ न धनगढी, पोखरा, काठमाडौँको पनि टिम ल्यायो। र यो वर्ष चाहिँ मेरो आफ्नै प्लान छ कि अस्ति पारसहरूले चाहिँ बलियो नेपाल भनेर चाहिँ एउटा टुर्नामेन्ट गराएको थियो। I think त्यो एउटा एकदमै राम्रो पर्सपेक्टिभ थियो जुनियर क्रिकेटको लागि होइन। त्यसले गर्दा चाहिँ हेर्दाखेरि मैले त्यसलाई नै, तर त्यतिको चाहिँ मसँग चाहिँ क्षमता थिएन एज ए स्पोन्सर होइन। तर पनि म आफ्नो भनौँ न हाम्रो 12वटा जिल्ला छ होइन, 12वटा जिल्ला छ। अब रूपन्देही, दाङ, बाँकी यिनीहरू चाहिँ अलिकति स्ट्रङ पोजिसनमा हुन्छ। त्यसले गर्दा चाहिँ अब प्रत्येक जिल्लामा गएर जस्तो रुकुम, रोल्पा, प्युठानमा गएर त्यहाँ ट्यालेन्ट हन्ट गराएर कम्तीमा पनि मैले त्यहाँबाट 2जना ट्यालेन्टेड प्लेयरहरू चाहिँ ल्याएर सबै जिल्लाको चाहिँ यदि हुन्छ भने दुईवटा टिम, अब मिल्दैन भने चाहिँ एउटा टिम जस्तो पाल्पा, गुल्मी, अर्घाखाँची सबै गरेर दुईवटा टिम बनाएर चाहिँ तिनीहरूलाई चाहिँ त्यो जुन मैले प्रत्येक वर्ष बुवाको टुर्नामेन्ट गराउँछु त्यो टुर्नामेन्टमा चाहिँ उनीहरूलाई सहभागिता जनाउन सक्यो भने I think चाहिँ मेरो मनबाट चाहिँ मेन मोटो चाहिँ त्यही जुनियर क्रिकेटलाई जान्छ। र फ्युचरमा यदि सबै कुराहरू चाहिँ भनौँ न ट्र्याकमा आयो भने चाहिँ मलाई लाग्छ कि त्यो जुनियर क्रिकेटलाई चाहिँ पछि आउने फ्युचरमा चाहिँ धेरै नै हेल्प गर्छ।
फ्रेन्चाइज 2020 क्रिकेटमा मान्छेहरू स्पोन्सरहरू आउने गर्छन् होइन? तपाईँले जुन काम गरिरहनु भएको छ र तपाईँ राजधानीमा पनि हुनुहुन्न अर्को कुरा होइन?
हजुर,
यो सिचुएसनमा चाहिँ स्पोन्सर नहुँदाको सिचुएसन र फ्यासिलिटीहरू नहुँदाको सिचुएसनमा कतिको गाह्रो भएको छ त्यतातिर?
गाह्रो छ। अब भनौँ न मेरो आफ्नो पर्सनल भनौँ न एकाडेमीको थ्रु र मेरो आफ्नो पर्सनल इच्छाले गराएको त्यो टुर्नामेन्ट हो होइन। यो त अब गएको चौथो संस्करण भयो। मेरो आफ्नो प्रत्येक वर्ष चाहिँ कम्तीमा पनि मेरो आफ्नै क्वालिटीबाट चाहिँ 1 लाखको बजेट मैले आफै नै छुट्याएको हुन्छ। र प्लस मेरो आफन्तहरू हुनुहुन्छ, बहिनी हुनुहुन्छ, अब जेठान पनि हुनुहुन्छ होइन। र साथीभाइ अलिअलि भनौँ न म्यान अफ the म्याचको लागि या म्यान अफ the सिरिजको लागि या बलको लागि स्पोन्सर दिने बिस्तारै बिस्तारै चाहिँ आउँदैछ होला। त्यो दुई तिनवटा संस्करणमा मलाई गाह्रो भएको थियो, आफ्नै पर्सनल धेरै नै लाउनु पर्थ्यो। तर लास्ट इयर चाहिँ मलाई धेरै नै भनौँ न 50% जति मलाई सहयोग आयो होइन, त्यसले गर्दा सजिलो भयो। र अहिले अब जब बिस्तारै बिस्तारै यदि यो टुर्नामेन्टलाई चाहिँ भनौँ न राम्रो हुँदै गयो भने, एक्सपोजर पाउँदै गयो भने चाहिँ र स्पोन्सरहरूले पनि त्यो बिलिभ गर्नुभयो भने कि यो क्रिकेट डेभलपमेन्टको लागि चाहिँ गराउनु भएको भने चाहिँ मलाई लाग्छ कि बिस्तारै बिस्तारै यो टुर्नामेन्टले मेरो विचार त के छ भने चाहिँ यसलाई चाहिँ पछि फ्युचरमा चाहिँ आफ्टर 10 इयर चाहिँ यसलाई इन्टरनेसनल लेभलको या अन्डर 16 या 19को लेभलको चाहिँ बनाउने चाहिँ मेरो प्लान छ।
अब हेर्दै जाउँ, जति सब भनौँ न स्टार्ट गर्दाखेरि चाहिँ त्यस्तो खासै सपोर्ट भएको थिएन, तर अहिले आउँदा आउँदा चाहिँ बिस्तारै बिस्तारै चाहिँ सपोर्ट पाएको छु।
त यो सिचुएसनमा तपाईँलाई क्यानले के गरिदियोस् जस्तो लाग्छ?
अब क्यानले त मलाई भन्दा पनि आफ्नै सङ्घको थ्रु चाहिँ टुर्नामेन्टहरू अर्गनाइज गरिदियो, डेभलपमेन्ट प्रोग्रामहरू, ट्यालेन्टहरू हन्टहरू हो। मैले त क्रिकेटको स्टार्टदेखि नै भन्दै आइरहेको होइन। अब त्यही हो, इस्यु त्यही छ कि अब कोभिडको छ, तर बिस्तारै सुन्नमा आइरहेको छु सायद क्यानले पनि अब बिस्तारै भनौँ न डेभलपमेन्ट प्रोग्रामहरू लगाइराख्नु भएको छ होइन। त्यसले गर्दा मलाई आश छ क्यानले चाहिँ अब यो बारेमा चाहिँ एकदमै राम्रो पोजिटिभ कुराहरू चाहिँ सोध्छ होला जस्तो छ।
आज तपाईँहरूको सपना साँच्चै पुरा भयो।
हो छोरी, अब हाम्रो सपना पुरा भयो।
उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।